आज हरिवोधनी एकादशी हो, जसलाई देवउठनी एकादशी वा प्रबोधनीएकादशी वा तुलसीविवाह एकादशी पनि भन्ने गरिन्छ। यो हिन्दू धर्मअनुसार एक महत्त्वपूर्ण पर्व हो, जुन कार्तिक शुक्ल एकादशीको दिन पर्दछ। योभन्दा अगाडि असार शुक्ल एकादशीका दिन भगवान विष्णु 4 महिनाको लागि शेषशय्या क्षीरसागरमा चिरनिन्द्राको लागि जानुहुन्छ भने कार्तिक शुक्ल एकादशीको दिन उहाँ जागृत हुनुहुन्छ। र योभन्दा अगाडिलाई चतुर्मासा भनिन्छ, जुन समयमा विवाह, वर्तमान यज्ञहरू गर्न निषेधित गरिन्छ भने अबबाट यी कार्यहरू गर्न पनि पुनः सुरु गरिनेछ। र आज तुलसीविवाह पनि भनिन्छ। मैले पनि सोही अनुसार पूजाआजा गर्दैछु आफ्नो घरमा। र विशेष गरी विष्णु भगवानको आराधना पूजाआजा गरिन्छ भने विभिन्न भगवान विष्णुको मठ मन्दिरहरूमा विशेष गरी पूजाआजा गर्ने गरिन्छ। र आजको दिनपछि वर्तमान विवाह, यज्ञ लगायत विभिन्न धार्मिक कार्यहरू पुनः सुचारू गरिन्छ भने योभन्दा अगाडि चतुर्मासको बेला उक्त कार्यहरू निषेध गरिएको थियो। र कार्तिक शुक्ल असार शुक्ल एकादशी, जुनलाई हरिशयनी एकादशी पनि भनिन्छ, त्यो दिन भगवान विष्णु शेषशय्या क्षीरसागरमा चिरनिन्द्राको लागि जानुहुन्छ भने कार्तिक शुक्ल एकादशी आज अर्थात् आज हरिवोधनी एकादशीको दिन उहाँ जागृत हुनुहुन्छ। र आज विभिन्न मठ मन्दिरहरूमा भगवान शिवको पूजाआजा, भजन कीर्तन लगायत सम्पूर्ण कार्यहरू गरिन्छ। र आजको दिनलाई विशेष गरी हिन्दू धर्मको एक महत्त्वपूर्ण पर्वको रूपमा पनि हेरिने गरेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो भिडियोमा। धन्यवाद।